र म यो आफ्नो जीवन फरक ढङ्गले जिउन चाहन्छु। मलाई आशीर्वाद प्रदान गर्नुहोस्। कारण यो सम्भव भएको हो।
र तिमी
म तपाईँलाई सम्मान गर्दछु र तपाईँलाई
यहाँ आस्था छ।
र तपाईँप्रति कृतज्ञता व्यक्त गर्दछु।
दर्शन गर्न
तपाईँको
होइन।
अरू कुरा पनि सोध्न सक्नुहुन्छ, फटाफट सोध्नु।
मेरो हार्टको समस्या के को कारणले होला?
कहाँबाट आएको छ, कुन जेनेरेसनबाट आएको?
कहाँबाट आएको, कुन जेनेरेसनबाट आएको?
यो हो।
मलाई आफ्नो नाति बनाउनेको रूपमा हेर्नुहोस् र मलाई आशीर्वाद प्रदान गर्नुहोस्। प्रिय पितृ पुर्खाहरू, अहिले म जुन स्थानमा छु तपाईँहरूको आशीर्वादको कारणले यहाँ सम्भव भएको छ। तपाईँको कारण यो जीवन मैले सिद्धिन प्राप्त गरेको छु।
के भन्न चाहनुहुन्छ तपाईँ उहाँलाई?
मेरो सानो सानो कुरालाई धेरै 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 धेरै
सबैजना आशीर्वाद दिनुभयो।
समस्या हो यो।
आशीर्वाद, सौभाग्यवती भव, सौभाग्यवती भव। तिमीहरूको पूर्वजन्मको मिलन नै अहिलेको यो मिलन हो। पूर्वजन्मदेखि नै तिमीहरूले सातौँ जन्मसम्म हामी सँगै छौँ, सँगै रहने बाचा गरेको छौ। त्यसैको रूपमा मेरो यो उपहार छ। यो देखेर मलाई धेरै खुसी लागेको छ। संस्कार छ, यो तिमीहरूको छ। मेरो छोरी तिम्रो संस्कार छ। कारण तिमीहरूका भगवान्हरूको छोरी ईश्वर तिमीलाई सधैँभरि माया प्रेम सद्भाव प्रदान गरिरहन्छ। तिमीलाई मेरो सधैँ आशीर्वाद छ, कृपा छ। केही चिन्ता केही गर्नु पर्दैन। तिम्रो साथीहरू ल छोरी, यो भगवान् स्वरूप छ, कुनै चिन्ता लिनु पर्दैन। तिमीलाई जुन अहिले जुन चिन्ता भइरहेको छ, यो चिन्ता अब दूर हुनेछ र तिमीहरूको एकदमै सन्तानको हामीले आशा गरिरहेका छौँ। यो सम्भव छ। तिमीहरूले एकदम गरेको छ। त्यसैमा हामी खुसी छौँ। यसमा कसैले तिमीहरूको मनमा सोच कहिले पनि आयो भने आइरहेको छ भने तिमीहरूबाट म सधैँ श्राप दिन्छु, तर पनि त्यस्तो हुने छैन। तिमीहरूको आशीर्वाद, आशीर्वाद, आशीर्वाद।
बस्न गर्ने यहाँ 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 बाँकी छ, सिद्धाउनु पऱ्यो नि यहाँ त।
आफूले
भनिजानु।
खुसी
उनका पेट का कोई समस्या आपकी जनरेशन इस पुस्ता से आया हुआ क्या? महसूस करें।
हो छ।
नहीं, नहीं।
Thank you, धन्यवाद। आगे अगाडि बढो।
विश्वास गर, अरूले तिमीलाई तेरै साथीहरूले नै धोका दिइरहेछन्।
मैले राम्रो। हजुर कुन जेनेरेसन, कुन पुस्तामा हुनुहुन्छ? हजुरको नाम बताइदिनु होला। कुन जेनेरेसन हुनुहुन्छ? मेरो कुन पुस्तामा हुनुहुन्छ हजुर?
म पाँचौँ पुस्तामा छु।
हजुरको नाम बताइदिनु होला।
म अमर।
ल भन्दै जानु, भन्दै जानु, भन्दै जानुहोस्।
तिमीले
मैले गरेको साधनाहरू, मैले गरेको जुन सफलता भएको छ छैन, केही गल्ती कमी कमजोरी छ बताइदिनु होला।
छ
आशीर्वाद प्रदान गर्नुहोस्।
अच्छा,
म तपाईहरूलाई सम्मान गर्दछु, आदर गर्दछु र म तपाईहरूप्रति कृतज्ञ छु। तपाईँ आफ्नो भाग्यलाई स्वीकार गर्नुहोस् र म मेरो भाग्यलाई स्वीकार गर्दछु। सम्मानपूर्वक म आफ्नो जीवन फरक ढङ्गले जिउन चाहन्छु। मलाई आशीर्वाद प्रदान गर्दै गर्नुहोस्। तपाईहरूप्रति कृतज्ञ छु। मलाई आशीर्वाद प्रदान गर्नुहोस्।
आशीर्वाद छ, आशीर्वाद छ।
के छ?
हेर बाबु, तिमी जुन काम गरिरहेछौ त्यो काम तिम्रो लागि हो, तर तिम्रो आफ्नो मनलाई र शरीरलाई तिमीले फरक ढङ्गले हेरिरहेछौ। मनले एउटा भनिरहेछ, शरीरले तिमी अर्कै खोजिरहेछौ। यो नगर बाबु, शरीर र मनलाई एक गर, एकाग्रता रोज, मन धेरै तुलमुल नबनाऊ। यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भनेर चारैतिर आफ्नो मनलाई नदौडाऊ। गऱ्यो भने त एउटै कामले हुन्छ, गरेन भने 10वटा काम गरे पनि हुँदैन।
म अहिले जुन पारिवारिक
ध्यान देऊ, गर आफ्नो कामलाई सम्मान स्वरूप र यसकै लागि जन्मेको हो भनेर तन मन लगाएर काम गर। तिमीलाई यसैमा भलाइ छ। तिमी अरू चारैतिर भौतारिँदै गयो भने तिमी आफै सकिन्छौ। तिमी भौतारिँदै काम नगर, सधैँ एकाग्रताका साथ मन लगाएर यसैलाई निरन्तर गर। यो मेरो आशीर्वाद हो। तिमी चार्दैन हेर, तिम्रो यसमै फलिफाप छ। तर तिमी आफै असन्तोक छौ, किनकि तिमी आफ्नो मनलाई अरूले त्यो गर्यो, उसले त्यो गर्यो, उसले यसो गर्यो, उसले यसो गर्यो भनेर तिमी बाहिर मात्रै हेर्दै हिँड्छौ, तर तिमीले आफूलाई आफूलाई कहिल्यै हेरेनौ। त्यो हेर, मेरो सधैँ आशीर्वाद छ।
निरन्तरता दियो, तिम्रो राम्रो हुन्छ। तिम्रो आँटेको सोचेको कामहरू पुरा हुन्छ। आशीर्वाद छ, आशीर्वाद छ।
मेरो लोनहरू
त्यसले गर्दा मेरो सम्पूर्ण परिवार, बुवा दाईहरूलाई सम्पूर्ण
दान दान गर बाबु, दान गर, दान गर, आशीर्वाद लिऊ, दिन दुखीको आशीर्वाद लिऊ।
म सबैको लोन चुक्ता गरिदिन चाहन्छु। मेरो चाहना त्यही छ।
कमाएर गर, तिमी कमाउन सक्छौ, कमाएरै गर न, किन आफ्नो बसिरहेको बासलाई तिमी बेच्छौ बाबु? अझ तिमी व्यापार व्यवसायलाई राम्रोसँग हिसाब किताब राखेर काम गर।
यो लोनबाट छिटोभन्दा छिटो निस्किन सकौँ र सबैलाई मैले खुसी राख्न सकौँ। मलाई आशीर्वाद दिनुहोस्।
छैन। छैन।
आशीर्वाद छ भने आशीर्वाद दिनुहोस्।
आशीर्वाद दिनुहोस्, मलाई आशीर्वाद दिनुहोस्। छिटोभन्दा छिटो मेरो काम सम्पन्न होस्, लोनबाट छिटोभन्दा छिटो निस्किन सकौँ म। हस्, धेरै धेरै धन्यवाद।
प्रश्न पूछना पूछते जाइए।
अब स्मरण गराइरहेको छु।
मैंने किसी का नुकसान घर में पहुंचाया नहीं, सबके भलाई के लिए सोचा और सबको ही मेरे को मारने की कोशिश किया। आप आशीर्वाद करें कि आगे का जिंदगी मेरा सुखद रहे एवं
आशीर्वाद छ, आशीर्वाद छ।
मेरा आधार की।